हेलो एभ्रिवान, नमस्कार गाइस, म तपाईहरुलाई मेरो सी सक्सेस युट्युब च्यानलमा स्वागत गर्दछु। र अब यहाँबाट हामी चाहिँ यो लमही बजार हो, यो लमही बजारबाट अब हामी सुरु गर्यौँ नेपालको दोस्रो लामो पुल रहेको ठाउँसम्म, सिसन्यामा पर्छ जो राप्ती गाउँपालिकामा पर्छ, त्यहाँसम्म हामी जाँदैछौँ।
ड्युटी सुरु भएको छैन के हो आज?
यो यात्रामा तपाईहरु पनि साथ दिनुहोस् र हेर्नुहोस् त्यहाँको सम्पूर्ण दृश्यहरू, बाटोघाटोको दृश्यहरू हामी सबै कुरा तपाईलाई देखाउनेछौँ।
साथीहरू, हामी देउखुरीको यो सिसन्या भन्ने ठाउँमा आइपुग्यौँ र यहाँबाट अब हामी अलिकति दक्षिण साइडमा लाग्नुपर्छ जो राप्ती नदीसँग रिलेटेड छ र त्यहाँ राप्ती नदीको छेउमा चाहिँ राप्ती नदीमा चाहिँ जुन पुल छ त्यही नै पुल हो, सबभन्दा लामो पुल। यहाँनिरबाट हामी चाहिँ दक्षिण साइडमा लाग्नेछौँ है त। साथीहरू, करिब करिब हामी यहाँनिर राप्ती नदीको पुलमा आइसक्यौँ लगभग लगभग। र यहाँनिर एउटा चाहिँ राम्रो खाजाघर पनि रहेको छ। यो खाजाघरमा पनि जान सक्नुहुन्छ। यहाँ Rapti resort and fun park लेखिएको छ। र अब हामी नजिकै आइपुगेका छौँ पुलको। र यो पनि लगभग यो पनि पुलको जुन हेरिरहेको यो पनि पुलको सिमाना नै रहेछ। यहाँबाट हाम्रो पुल सुरु हुन्छ र यहाँनिर म तपाईँहरूलाई देखाउँछु कि कति लामो छ र कति किलोमिटर छ यसको लम्बाइ भन्ने कुरा म तपाईँहरूलाई यहाँनिर प्रष्ट देखाउनेछु। र यहाँनिर 865 पोइन्ट कति लेखेको छ, 865.42 किलोमिटर मिटर यहाँनिर लेखिएको छ। र यहाँबाट हाम्रो पुल सुरु भयो है साथीहरू। करिब करिब 1 किलोमिटर लम्बाइ रहेको पुल यो एकदमै सुन्दर छ, राम्रो ठाउँमा छ होइन। र अर्को साइडमा पनि अब हामी छेउमा पनि म देखाउँदैछु र बिचमा रोकेर पनि तपाईँहरूलाई यहाँनिर अलिकति म यहाँनिरको लोकेसन र के कस्तो रहेको छ म सबै देखाउनेछु। साथी हेर्दै गर्नु होला है त।
साथीहरू, यहाँनिर छेउमा चाहिँ देख्न सकिन्छ एउटा गाडीमा चाहिँ एउटा पिकअप भ्यानमा चाहिँ एउटा होटल तयार गरिएको छ र यसमा चाहिँ खाजा नास्ता पाउँदछ। र यहाँनिर एउटा सानो एउटा ट्र्याक्टर हुन्छ जो कृषिको लागि प्रयोग गरिन्छ, जुन ट्र्याक्टरमा चाहिँ यहाँनिर खाजा नास्ताको व्यवस्था गरिएको छ। र साथीहरू, आजलाई म यति नै र यहाँबाट हामी अझै टाढा जानुपर्ने भएको हुनाले हाम्रो भिडियो चाहिँ म यहीँनिर रोक्नेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानललाई लाइक सेयर कमेन्ट जरुर गर्नुहोला, किनकि हामी तपाईहरुसँगै यस्तो यस्तो खालको भिडियोहरू र रोमाञ्चक भिडियोहरू लिएर आउने नै छौँ अर्को नयाँ एपिसोडको साथमा है साथीहरू। यहाँबाट हाम्रो यात्रा अब पुतली बजारसम्म रहनेछ र पुतली बजारको एउटा सामान्य दृश्य पनि म तपाईहरुलाई देखाउने नै छु। पक्कै पनि तपाईहरु मेरो भिडियोमा रहिरहनुहोला र हेरिरहनुहोला भन्ने म आशाका साथ अगाडि बढिरहेको छु है त साथीहरू। ल साथीहरू, हामी चाहिँ पुतली बजार चाहिँ पुगिसक्यो। यही हो पुतली बजार, गढवा गाउँपालिका वार्ड नम्बर 2 पर्छ यो पुतली बजार चाहिँ है त। पचैया पनि भन्छन् यो ठाउँलाई।
यहाँनिर हेर्ने पुतली बजार चोक लेखिएको छ यहाँनिर। हेर्नुहोस् यहाँनिर बोर्ड रहेको छ है, पुतली बजार चोक लेखिएको छ। र यहाँनिर पुतली बजार मिनी मार्केट बन्द भयो कि।